Mom's reaction on my haircut.
चोरै जस्तो काटेर आयो।
चोर जस्तो चाहिँ कसरी काट्यो? यस्तो राम्रो देखिरहेको छ, हेर्नु त मलाई। चोरै जस्तो काट्यो।
चोर जस्तो अरे।
रोनाल्डो जस्तो दामी।
लास्टै रमाइलो आन्टी हुनुहुँदो रहेछ यार।
मेरी स्वास्नी पहिला गई, मेरी स्वास्नी पहिला गई, मेरी स्वास्नी पहिला गई।
कस्तो खालको गीत हो, मोडलिङ गर्ने भने उस्तै फेरि।
2 घन्टा आँखामा हेरेको, एकहोरो सास मात्रै फेरेको।
पक्रिन्छ। उता नै पो परिन्छ यार आन्टी त कडा यार।
ए जाब एउटा आइमेल छोड्यो भन्नेमा किन टेन्सन गर्छौ? म तिमीलाई राम्रो आइमे खोज्दिनँ। आखिर तिम्रो उमेर पनि कति भएको छ र?
ए हँसा यार, हँसा, यिनीहरूले हँसाए।
म अङ्ग्रेजको औलाद होइन नि त एबिसिडी जान्ने मैले। म हिन्दूको छोरो।
ल त्यसो तपाईँ नेपाली छोरो।
तपाईँले भन्नुहोस् क ख कतिवटा हुन्छन्? तपाईँले भन्नुहोस् क ख। 12 खरी ककडा, 12 खरी ककडा, 12 खरी ककडा हो। 12 खरी ककडा भन्छन्, 12 खरी ककडा भन्छन्।
यिनीहरूले चाहिँ हँसाए यार आज।
When wife went to Meda.
When wife went to Meda. खुसी भयो त।
जुत्ता लाएर कोठाभित्र।
जुत्ता इम्पोर्टेन्ट होइन कि मम्मी, तपाईँको बुहारी माइत गई त्यो इम्पोर्टेन्ट हो।
अति हँसाउँछ नि। ओके, यिनीहरूको आमा छोराको कमेडी चाहिँ लास्टै हँसाउँछ नि यार।
सुन सरकार, हाम्रो कुरा पनि, हाम्रो प्रचण्ड सरले किन सुन्दैन हाम्रो कुरा? टाइम पनि दिँदैन, बेलुका पनि दिँदैन, हामीले गरिब बनेर हेप्छन्। टाइम पनि दिँदैन, बेलुका पनि दिँदैन, हामीले गरिब बनेर हेप्छन्। यसो घोगा चर्नु परेछ। अनि गरिब बनेर साह्रै हेपे प्रचण्ड सर, तिमी त ठुलो मान्छे, तिमी त ठुलो मान्छे, हामीले टाइम त देऊ।
यिनीहरूको कमेडी फेरि नेक्स्ट लेभल छ।
आज कि म स्कुलबाट आउँदा एउटा अङ्कलले तिमी त बाबा जस्तै छोरी भन्नुभएको नि।
छोरी त्यो अङ्कल कस्तो हुनुहुन्थ्यो नि?
काले काले गोरे गोरे।
काले काले गोरे गोरे? सेम म जस्तो त भन्नु भएन नि।
किन भनेर म बाबाको छोरी होइन र?
हो त नि, जाऊ भोक लाग्यो होला, खाजा खाऊ त छोरी, जाऊ ठुली भएपछि थाहा पाउँछौ, जाऊ।
गएँ म।
हे भगवान्, धन्न बचायो मलाई।
अति यार अति, आन्टीहरूको कमेडी फेरि नेक्स्ट लेभल।
मुटु पोलोस् भनेर इग्नोर गरेको होला।
तेरो इग्नोरले मेरो त चाक पनि पोल्दैन भाइ।
कमेडी यिनीहरूको अति हान्दियो यार।
दाइ म जान्न होला, दाइ मलाई यतै रमाइलो छ, दाइ म जान्न होला।
विदेश लिएर गयो, जबरजस्ती लिएर गयो यार।
ओ माइला, यसले के गरेर हौ तैसित लिएर हिँड्दैछस् त?
यसले त हामी विदेश गएको मौका छ हाम्रो बुढीलाई चौका पार्नु खोजिरहेको रहेछ त।
होइन होइन दाइ, कहाँ म भाउजूहरूलाई त्यस्तो भन्न सक्छु र? होइन होइन दाइ होइन। ए कुरा त यस्तो पो रहेछ, तिमीहरू यसलाई केही पनि नगर, तिमीहरू विदेश हिँड्दैछौ, सायद बिग्रिन सक्छ, यसको व्यवस्था त म आफै गर्छु। आले गाउँमा म हुँदा हुँदै भाउजूमाथि आँखा लाउँछस्? यसलाई लिएर जा।
लेकिन एक सेकेन्ड। केटा हो, यो दुईटा पोखरलाई खसी नपाएर हामी विदेश जानु हुँदैन।
अति यार, लास्ट हँसा यार केटाहरू, खतरा यार खतरा।
बुढीको आइफोन हो होइन, यसमा पासपोर्ट छ है, यसमा पासपोर्ट छ। अब मेरो बुढीको यहाँ के के मेसेज आउँछ मलाई थाहा छैन। तपाईँहरूलाई पनि त्यस्तो बुढीको मेसेजहरू पनि लाग्छ अथवा बुढाको मेसेजहरू पनि लाग्छ होइन, तर पासपोर्ट थाहा छैन भने नि कसरी चेक गर्ने म भन्छु, बुझ्नुभयो? सबैभन्दा पहिला यो पासकोड आउँछ नि हैन, यसलाई चाहिँ 1 2 3 4 5 6 कन्टिन्यू गर्ने है, तर गएन। त्यसपछि फेरि कन्टिन्यू गर्ने 1 2 3 4 5 6, फेरि कन्टिन्यू गर्ने, फेरि फेल खान्छ। तेस्रो चोटिमा चाहिँ 1 2 3 4 5 6 गर्यो भने त्यसो नै फेल खान्छ, बुझ्नुभयो नि? अब यसलाई कसरी खोल्ने भन्यो भने यता आउनु त, लाज लाग्दैन यस्तो गर्ने हेर्नु तपाईँले? आफ्नो बुढीलाई विश्वास गर्नु पर्दैन, आफ्नो बुढालाई विश्वास गर्नु पर्दैन, शङ्का गर्ने, अझ कसरी खोल्न मिल्छ भने कान ठाडो पारेर हेर्ने, चढाइमा हान्छु। अनि बुढा त माया गर्नुपर्छ, विश्वास गर्नुपर्छ है बुढी। है भागा भागा मान्छेहरू
लास्टै चाइनिज कि जापानिज पटाइछ बुढोले।
ल हेर्नुहोस्, अब हाम्रो चाहिँ बिटा सकिन लाग्यो है। अब मङ्सिर महिनामा बिटा लाउने भनेर भनेको थिएँ मैले, गर्दाखेरि कार्तिक महिनामा बिटा सक्यो है। किन भन्दाखेरि घरकाले के सोचेर छन्, मेरो बिहे गर्ने, मेरो बुढीलाई ल्याएर यो खेतमा दलाउने भनेर सोचेर छन्। कहाँ त्यसरी हुन दिन्छु म? लाउने भए कार्तिकमै बिटा लाउनु पर्छ, यहाँ मङ्सिर त हुँदैन। मेरो दुलाईलाई त्यसरी अर्काको छोरी ल्याएर यहाँ दुःख कटाउने हो, सुख कटाउनु ल्याउने हो मैले भनेर घरकालाई थर्काइदिएको थिएँ। कार्तिक महिनामा सल्यात्तै सक्यो बिटा बाबै। अब त सुख पाउने भयो मेरो दुलाईले। कहाँ बसेर हेर्दै होली मरी, यहाँ आमा खुसीले गदगद भइरह होली। ल ल बाबा, तिमीलाई सुखै कटाउनु ल्याउने हो, दुःख गर्नु पर्दैन, तिमीले हाम्रो घर आएर ल टेन्सन नगर है। ल त अहिले गएँ म।
कति
गाइज हेर्नुहोस् त, मेरो दुलाई कस्तो मजाले काम गरिरहेको छु। अब पोहोर मङ्सिरा चाहिँ यिनलाई दुःख हुन्छ भनेर बिटा सकेर मात्रै यिनलाई बिहे गरेको है। एउटा माग्ले जाडो जाँदो रहन्छ, फेरि दोहोऱ्याएर आइहाल्दो रहेछ। माया प्रेमले मात्रै होइन, खान लाउनु नपुग्ने रहेछ, काम पनि गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ बिहा गरेपछि थाहा पाएँ। बिहा गर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ माया प्रेमले मात्रै पुग्छ जस्तो लाग्थ्यो, तर त्यो भ्रम रहेछ होइन। त्यो पनि कति खुसी भएर काम गरिरहेको छु म त पै पाचेँ। खुसी तिमी खुसी, कति खुसी भयो मेरो दुलाई।
लास्टै हँसायो बुढा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।